हेलो नमस्कार, welcome मधु ब्लग, स्वागत छ। हिजो त मैले ब्लग पनि बनाएन, आज बनाउनु मन लाग्यो, तपाईँहरूसँग भेट्न मन लाग्छ, तपाईँको माया लाग्छ, तपाईँको याद आउँछ, तपाईँहरूको के गर्नु त्यही भन्दै उठ्दैछु। उठेर तातो पानी एउटा खाएँ, ऋतुजी लसुन छोड्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँ भटमास केलाएँ, फ्रिजभित्र फ्रिज बाहिर गरी गरी पनि बिग्रिसक्यो, ल बिग्रिनु नसक्ने त जम्मै यति केलाएँ। ऋतुजी यहाँ हुनुहुन्छ टक्क बिहान फेस अनुहार मेरो बुढीको यस्तो छ, हेर्नुहोस् त कति राम्री छ मेरो बुढी,
अच्छा, के देखाउनु मन लाग्यो उसलाई, के भन्नु?
लसुन चट्ट छोडाइरहनु भएको छ। अनि यो एउटा करेलाको अचार बनाउँछु भन्ने विचार छ आज, यो घिनौला मासु ल्याएर बनाउने। अनि छोरीलाई आज होस्ट बनाइदिनु पऱ्यो कि अब गाजर सिमी हालेर केरो पनि यहाँ बिग्रिसक्यो, सबै सामानहरू बिग्रिने के गर्ने होला। साग पनि पुटु पुटु अलिअलि छ, फुट्नलाई पुग्छ। अनि आज यसो मुकबाङ गर्छु म, ऋतुजीले काटकुट गरेर राख्नुहुन्छ, ऋतुजीले पकाउनुहुन्छ, हामी जस्तो हुन्छ बुढाबुढी। फेरि म काटकुट गरेर ठ्याक्क बनाइदिएपछि ऋतुजीले ठ्याक्क पकाउनुहुन्छ, ऋतुजीले हाम्रो ऋतुजीले। ल रायो साग र लट्टे केलाइदिइसकेँ, राखिदिएँ। मैले भटमास केलाइसकेँ, ऋतुजीले फेरि खेलाउँदै हुनुहुन्छ अलिकति ट्याक्क लाएर। यो खोर्सानी पिन्ने भनेर राखेको, सुकाएर राखेको, पिन्ने पाएन, फुर्सद छैन, बिजी बिजी आज पिन्छु। यो काट्छु म, यो होस्ट बनाउँछु, छोरीलाई पनि खाँदा हुन्छ, आफूलाई पनि हुन्छ। भेजिटेबल हालेर सिमी गाजर प्याज काउली खुर्सानी काटेँ, लसुन यहाँ च्याकच्याक गरेको छु। यो होस्ट हालेर बनाउँछु म। यहाँ ट्याक्क लाएर तेल हालेँ, ज्वानो, ज्वानोको फ्लेभर मनपर्छ मलाई चाहिँ, ज्वानको स्वाद मनपर्छ कि त्यही भएर। लसुन, खोर्सानी, प्याज, सिमी, गाजर पनि हालिदिन्छ अलिकति। अब अनि मटरको छ हेर्दा कति कलरफुल देख्यो नि त, हरियो रातो सेतो है। दुईवटा हालेँ मैले, चिकन हालिसकेँ।
त्यसपछि बेसार, जिरा अलिकति धेरै नहाल्ने, धेरै नहाल्ने, धनियाँ अलिकति काट्छु, यो कलरवाला पनि अलिअलि कलर देखिन्छ नि त। तपाईँहरूले यसरी बनाएर खानु भएको छ, कतिलाई त आउँछ होला अब भन्ने मात्रै, अब मेरो स्टाइल चाहिँ होइन। हजुरहरूले पनि बनाउनु त बनाएर खानुहुन्छ होला। कति धेरै जसोले दुधमा हालेर खाने रहेछ कि। मैले यसरी बनाएर खुब मनपर्छ, मेरो बुढीलाई मनपर्छ, अनि एउटा तुलसी बहिनीलाई पनि खुब मनपर्थ्यो। अनि ओस्ट हाल्ने, ओस्ट पनि भुट्ने, कति खानुहुन्छ त्यति स्टाइलले। ल हामी जति खान्छौँ ऋतुजी म छोरीलाई पुग्छ हामीलाई त्यति भए। अनि तातो पानी तताएर तातो पानी हाल्ने, जे बनाउँदा पनि तातो पानी हाल्यो भने स्वाद चाहिँ मिठो हुन्छ कि, पानी चिसो पानी भन्दा। वाउ हुन्छ कि अब यस्तो मिठो हुन्छ कि। अलिक हाल्ने यसरी मजाले। ल मैले त यसरी बनाएँ, हजुर पनि बनाएर खानु होला हुन्छ। होस्ट हो, यसमा खनाएर राखेँ। अब यसमा खनाएर राखेँ। यस्तो पाउच भयो, यस्तो बट्टाहरूभन्दा पाउचको मगाउने उसकै भाँडा हो हुन्छ है। अनि पाउचमै राम्रो हुने क्या, धेरै पनि आउने, सस्तो पनि पर्ने। त्यो बट्टा के हामी यस्तो अब प्लास्टिक बट्टाहरू, त्यो होस्टकै हो सबै। यो सबै किनेको मैले, यो दुईवटा तिनवटा यहाँ छ होस्टको, उता छ तिनवटा चार पाँचवटा। होस्ट बट्टा मन पऱ्यो किन ल्याउने, पहिला पहिला छान्न जाने, म त फालिदिन्थेँ, को कोलाई दिन्थेँ, बट्टा मन पऱ्यो त्यस्तो गर्थेँ कि मेरो बानी फेरि। ल होस्ट यस्तो हो, हेल्दी पनि भयो, मिठो पनि हुन्छ होइन। बच्चालाई खाँदा छोरीलाई पनि म नै खान्छु, कहाँ म त फेरि खानालाई त अगाडि एक कदम अगाडि। अलिकति हेर्नुहोस्, यत्तिको थिकनेस भएपछि हुन्छ। कहीँ पातलो खाए पनि हुन्छ, योभन्दा पातलो पनि मिठो हुन्छ, तर म त अलिक बाक्लो बाक्लो मिठो लाग्छ, पातलो चाहिँ फेरि त्यति मन पर्दैन, दाल जस्तो लाग्छ। ल दिल गार्दैन गार्दैन दिल खुस हो गया हुन्छ। अब आजको रेसिपी ओट्स। ल यो चाहिँ साग साग पखालेर राखिदिएँ मैले त्यसलाई टक्क लगाएर। जहिले मेरो काम यस्तै हुन्छ, तरकारी सरकारी काटकुट गरिदिन्छु। यसमा चिकन हाल्ने कि आलु हाल्ने विचार भइरहेछ हाम्रो ऋतुजी र मेरो। ऋतुले बटमास पुरा छोड्नु भएको छ, हेर्नु कस्तो दामी भएको छ। यम्मी हो।
साग भई पखाली भइसक्यो। अब घेरौला र आलु, घेरौलामा के राख्ने भन्ने विचार, मासु खाने के आलु राख्ने भन्ने विचार बस्छ। भटमास आलु घेरौला बनाउने भनेको। अब चिकनै ल्याउनु पर्ला जस्तो, चिकन लिएर आएर चिकन मिसाएर बनाउनु पर्ला। अनि करेला पनि धोइ पखाली भयो। करेला चाहिँ मैले यो भुटेर बनाउँछु, अनि म एकछिन घुमेर आएर बनाउँछु। तिलसिल पनि राख्नुहुन्छ दिदीले। अनि त्यसपछि मुखमागमा भेटौँला है त। त्यतिखेर म अब छोरी बहिनी छोरी, अब मेरो बहिनीको ऊ ल उसका एक दिन म आएर च्यालेन्ज गर्नेवालामा छु।
Hi hello guys,
यो चटपटी आलु चप चाहिँ म आज चाख्नेवाला छु यहाँ आएर। म यहाँ घुम्ने जस्तो मजाले बनाउँछ कि उसले
कस्तो राम्रो बनाउँछु मैले, सबैजना आउनु।
है। हिजो चाखेर गएको, वा यस्तो मिठो छ। अब म एक दिन आएर यहाँ 500को च्यालेन्ज गर्ने, के के दिन्छ उसले हेर्छु म। 500मा के के खानु पाउँछ म अब एक दिन आएर बनाउने छु है तपाईँहरूलाई। Wait okay, wait and watch,
Wait and watch.
wait and watch रे। हाम्रो यहाँ नाम चाहिँ काली भन्छ देखाउँछ आमा चाहिँ, तर गोरी एकदम गोरी छ, राम्री छ मान्छे चाहिँ। उसको आमा चाहिँ उता बसिरहेको छ, आमा चाहिँ त्यही हो, आमा चाहिँ यहाँ यस्तो मजाले देख्छु मैले खान लाग्छु। यो चाहिँ एकदम मिठो छ क्या। अब म चाहिँ 500 ल्याएर यहाँ के के खुवाउँछ म एकदम खान्छु है तपाईँहरूको अगाडि। ल मैले खाएँ ल। आएँ म पनि यसो आएँ, चप यहाँ खाने भनेर आएँ। हाल्दै हाल्दै के भयो त हाल्दैन। अनि गएर के भयो त दिदीले दाइ आउनुभएछ दादा दाइ, अनि कहाँ भाइ आउनु आउन भन्नुभयो। अनि आएँ।
हुन्छ भयो।
अनि हामी हल्का फुल्का रमाइलो गर्दैछौँ देखि फेरि। अनि दाइलाई हिजो गाह्रो भएको थियो अरे, दाइ हिजो साथीभाइसँग घुम्न जानुभएको थियो, त्यही कुरा गफ गरिरहेको थिएँ।
ए भयो भयो।
अनि आलुचप खान लाग्यो, आलुचप त मैले बोकेर यहीँ आएँ, यहीँ खाएँ। खाँदै हुनुहुन्छ। ल चप यही हो, चप नुन दाइलाई कति धेरै खान्छ मेरो दाइ।
खतरा छ आलु चप है, कस्तो हुन्छ।
ल दादाले सबैलाई सम्झिनु भएको छ नि दाइ।
हो।
मेरो भाइको माया गर्ने मान्छे सबैलाई म सम्झिन्छु। चुचुले सबैलाई सम्झिन्छ। चुचुले माया गर्दैन भन्छ कहीँले, चुचुले हामीलाई वास्तै गर्दैन चुचुले भन्छ
अब एक दिन भेट्नुपर्छ।
है। चुचुले वास्तै गरेन भन्दा चाहिँ काहीँले गुनासो है, काहीँले मैले भने भने गर्छ।
अब एक दिन बजारसँग बसेर खाने।
जिन्दगी खाना त जिन्दगी, खाना नै जिन्दगी त हो नि दाइ।
हो।
गुड। नमस्कार, welcome मधु भ्लगमा तपाईँलाई सबैलाई स्वागत छ। यति धेरै माया र साथ दिनुभएकोमा I am happy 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 छु होइन। त्यही भन्दै आज के पनि छैन त्यस्तो के पनि होइन। त्यसै मैले मासु ल्याएर चिकन र घेरौला बनाएँ। यो चना बनाएको थियो हिजो बनाएको थियो, बेलुका बनाएको थियो चना। हामीले हिजो अब त्यो मुगा गर्ने त्यो चना धेरै बाँकी भयो। हामी चाहिँ कसले खाँदैन कि फेरि यो कति मान्छे सबैजना 50भन्दा माथि माथि छ, 60 किलो 65 किलो 100 किलो छ मान्छे चाहिँ। अनि खाना नखाने कि फेरि नखाने नगर्ने। अब हाम्रो के भन्छ हिरिटिटी के भन्छ भन्न आउँदैन मलाई त्यो चाहिँ के भन्छ यसलाई। सबैजना हामी बच्चादेखि सबै मोटा मोटा मान्छे के देख्नु भयो होला नि त। मेरो बहिनी भाइ सबैजना मोटा मोटा छ। भाइले अलिकति सुगर लाग्यो भनेर कम छ, सुगर त मलाई पनि लागेको छ भएको कुरा भन्नुपर्छ। त्यही भएर मैले कन्ट्रोल चाहिँ गरेको छु। के कन्ट्रोल गर्ने, यति यति भात खाने। मलाई गाली गर्छु यहाँ हाम्रो रोशनी सिसले मलाई गाली गर्छ, हजुरले सुगरको औषधि खानुहुन्छ भन्दा खान्छु भन्ने भनेको। त्यत्रो किन खानु, नखानु, मुगा बनाउनु पर्छ, मुगा नखानु भन्नुभएको छ। ठिकै छ, म ठिक छु क्या। तपाईँहरूको माया साथ सपोर्टले म त फिट एन्ड फिट छु। नखायो भने झन् बढ्ने, यसो मुगा भिडियो बनायो भने घट्ने रहेछ मेरो फेरि सुगर। हेर्नु त, किनकि म खुसी भएपछि घट्ने रहेछ, दुःखी भयो भने बढ्ने रहेछ, त्यो जस्तो लाग्यो। अनि हिजो कुन भाउजूसँग गएको थिएँ, तपाईँ कुन भाउजू भन्दा त अस्ति भने भाउजूसँग हामी गएको थियौँ नि त, के अरे बेबी सहरमा गएर तपाईँले भिडियो हेर्नुभयो होला गएको त्योजनाले के पायो भन्यो भने छोरी पाएको हाम्रो नातिनी भयो होइन। अनि भाउजूसँग गएँ, हिजो गएर म त हिजो बिन्दास, आजसम्म मलाई त रिम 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 भइरहेको छ क्या। भाउजू गएँ, भाउजूले बिचरा दुईवटा अन्डाको यत्रो दुई तिनवटा कतिवटा अन्डाको यत्रो ठुलो बाबरी बनाएर दिनु भएको थियो। अनि मैले भाउजू मलाई त अन्डा पनि त्यो ल्याउनु त मलाई चिउरा ल्याउनु भनेर चिउरा पनि मागेर खाएँ। भरे त म त मिट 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 भएर आएको थिएँ बेलुका। आज अहिले पनि कस्तो गाह्रो भइरहेको छ कि मलाई। अब खाएर मुगा गर्नु त झ्याउ हुन्छ, त्यही भएर नखाएको छुइनँ। अब एकछिन यो मुगा गरेपछि एउटा भेट चाहिँ खान्छु भन्ने विचार गरिरहेको छु है, I think है। अनि भाउजूले मलाई कति हिजो माया गरे हेर्ने, सिमीको दाल पिला पछि ल्याएको, अनि डल्ले खुर्सानी मुगाङमा राख है खाऊ है भनेर यो दिनुभएको छ भाउजूले। अनि यो अचार कति दिनुभएको छ मलाई, कति माया गर्नुभएको छ ल हेर्नु त, कति माया गर्नुहुन्छ। सबैले माया गर्नुहुन्छ मलाई, सबैजनाले माया गर्नुहुन्छ। यस्तै माया र साथ सपोर्ट दिनु। अनि हाम्रो अनि मैले एउटा दिदीलाई के दिन्छु भनेको थियो, सञ्जीवनी भने चाहिँ उहाँको नाम त अर्कै रहेछ, मैले नाम लिइरहनु भएको छ, उहाँ दिदीले मलाई म्यासेज गर्नुभयो, मैले मिस्टेकले नाम के प्रनाउन्सिएसन गर्न जानिनँ। सबैजना राम्रो स्वस्थ हुनुहुन्छ। त्यो त्यो मैले एउटा त्यो त्यहाँ त मैले त्यहाँ छ। अनि तपाईँहरूको म्यासेज मलाई पढिदिनु न भनेको भएर म खुसी लाग्छ, म भनिदिन्छु भनेर कुरा गरिरहेको छु, हेर्छु म है एकचोटि। अनि शान्ति गुरुङ, मेरो शान्ति गुरुङ नातिनी भनेको नाम शान्ति गुरुङ है मेरो नातिनी। तिमी कुन कासको नानी? तिम्रो त्यो के भन्छ नि अब लामा लाम्छाने घरे, लामा लाम्छाने घरे घर धोताने, त्यो चारवटा गुरुङको थाहा छ मलाई, लामा लाम्छाने घरे घोताने। मेरो पनि अब गुरुङ समुदायमा मेरो रिलेसन छ, किन मेरो आफ्नो पढ्ने मान्छेहरू पनि धेरै छन् गुरुङमा, मेरो आफ्नो पनि नजिकको नै छ के, हामी गुरुङ समुदायबाट पनि अलि टचअप छ हामी। अनि त्यही भएर मैले उसले मलाई बाजे भनेको मलाई एक्सेप्ट छ के, हामी चाहिँ लाम्छाने हो, लाम्छाने गुरुङमा मेरो नजिक मेरो आफ्नो मेरो मावली गोता लाम्छाने गुरुङ हो है। अब तिमी चाहिँ कुन गोता हो थाहा छैन मान्छे होइन, लाम्छाने गुरुङ मेरो चाहिँ लाम्छाने चाहिँ मेरो मावली हो, त्यसरी बुझ होइन। खुसी लाग्यो मलाई उसले एकदमै माया गर्नुहुन्छ मेरो बहिनीले। अनि अर्को यहाँ पनि दुई तिनजना छ के अरे सङ्गीता बुढाथोकी आमा, सङ्गीता बहिनी म तपाईँलाई यति सम्झिन्छु, उहाँले म्यासेज गर्नुहुन्छ जहिले गर्नुहुन्छ, दादा यस्तो भएर दाई भन्नुहुन्छ, नमस्ते भन्नुहुन्छ, यति माया धेरै नगर्नु कि म बिग्रिन्छु के, म त ढले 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 होला फेरि। अनि उहाँले पनि गर्नुहुन्छ, मैले बिर्सेको त्यो नम्बर बिर्सेको, सरी जसको लागि कति हुनुहुन्छ यस्तो हुन्छ नाम यो त आउँदै आउँदैन कि, मैले यसो हेरेर पनि मैले खोजेर पनि आउँदैन कि, यो कोही कहिले म्यासेज गरेको थाहै हुँदैन। अनि यो के हो धनुका सुनुवार, धनुका सुनुवार आमा यति 70वटा म्यासेज गर्नुभएको छ मैले, ल हेर्नु त, म मिस्टेक होइन, म मान्छे कति नराम्रो मान्छे हेर्नु त, मैले इग्नोर गरेँ तपाईँहरूलाई, इग्नोर गरेँ, इग्नोर होइन इग्नोर गरेँ। अनि त्यसपछि हाम्रो भीम भाइ छँदैछ आमा। अनि यो त्रिसरा भ्लग भनेको उहाँ दिदी फेरि बिचरा बिचरा अलिक सर्ट सर्ट भित्र राख्नुहुन्छ, बोल्ने स्टाइल मलाई मनपर्छ उहाँले, सर्ट भित्र पनि फेरि फेरि फास्ट गरेर गर्नुहुन्छ, त्यो कस्तो लाग्छ मलाई, तर मलाई माया लाग्छ, उहाँले सपोर्ट गर्नुहुन्छ। अनि एउटा यो सुजाता गुरुङ, सुधा मैले सम्झिनँ, मेरो सुजाता गुरुङ 171वटा म्यासेज गर्नुभएको मलाई हो। So love you, thank you बहिनी, लभ you, thank you. यसरी माया सपोर्ट गरिदिनु होला। अनि मिना आमाको त कुरै गर्नु छोड्नु भइहाल्यो, मिना कुमारीको त कुरै नगरौँ। नेपाली मम्स भनेको मेरो दिदी मैले भनिसकेको थिएँ, निरा अली भन्ने नाम भनिसकेको थिएँ। अनि देव देव के देव दिदी भनेर हाम्रो देवकी दिदी मैले उहाँलाई जहिले सम्झिन्छु। सबभन्दा फर्स्ट भएर सुजिता र देवकी दिदी अनि एउटा दाई हुनुहुन्छ, उहाँले म्यासेज सुरुमा गएर ट्याक्कै गरेँ मैले फर्स्ट म्यासेज भन्ने हाल्नुहुन्छ क्या। Thank you, यसरी माया सपोर्ट गरेर साथ दिनु होला। तपाईँहरूको माया कोही कोही कतिवटा मैले इता केसी सो लभली उहाँ बहिनीले एकदम राम्रो म्यासेज गर्नुहुन्छ। अनि मुकबाङ विथ निरा भने उहाँको त त्यो मैले भने हेरेको थिएँ, मैले उहाँको छोराले गर्नुहुन्छ कहिले कहिले, बहिनी पनि कहिले आउनुहुन्छ, अहिले आउनुहुन्न, कहिले कहिले छोराले आउँछ, मैले हेरिदिन्छु, कहिले कहिले भ्याएसम्म हेरिदिन्छु। अनि फर्स्ट भनेको गुइठे खड्दार थापा मेरो दाइ, सबभन्दा पहिला जय मुक्तिनाथ भन्ने उहाँै हो कि मेरो दाइ, त्यो भन्दै। अनि काली भनेको मेरो दिदी भइहाल्यो। अनि मिनु चौहान मेरो बहिनी, मेरो बहिनीले फेरि कति कस्तो के एक्साइटिङ के जवाब नदिए पनि दिनु मन लाग्ने बहिनी दाइ त्यत्रो के अरे पनिर बनाउनु, त्यो छोला पनिर बनाउनु भयो तपाईँले, त्यो आलुको बोक्रा, त्यो पर्पल कलरको आलुको बोक्राले हामीलाई धेरै फाइदा गर्छ कि बहिनी। खास भने आलुको बोक्रा नफाल्ने के, अब मलाई रोग धेरै छ, कहिले बोल्दा बोल्दा म केही भयो भने तपाईँले त माया त गर्नुहुन्छ, त्यो त मलाई रोग भने के पनि नभएको रोग के पनि सबै रोग छ क्या, मलाई पाइल्स पनि छ, टेन्सन सबै त्यो नभएको रोग कुनै रोग नभएको जस्तो लाग्दैन कि मलाई, सबै रोग मसँग छ, तर सबभन्दा खुसी पनि मै छु के खास भने नि। बहिनीले भन्यो नि त त्यो बोक्रा भएको आलु छिलेर खानुभन्दा सुगर प्रेसरको त्यस्तो बिरामीहरूलाई बोक्रा सुद्धा भिजाएर राख्ने कि, अनि त्यसपछि बोक्रा खाने, बोक्रा खायो भने चाहिँ हामीलाई सरी कन्स्टिपेसन के भन्छ त्यसलाई राम्रो हुन्छ, बोक्रा खायो भने हामीलाई त्यो फाइबर हुन्छ। त्यही भएर मैले राखेँ बहिनी, त्यो न के अरे बहिनीले दाइले राखेको मन पर्छ, सरी यस्तो हेर्नु कसले कुरा काट्यो कि कसले मलाई सम्झ्यो क्या सबैले। अनि त्यही भएर मिनु बहिनी त्यो होइन बोक्रा सुद्धा खानु के, बोक्रा सुद्धा खाने राम्रो नि, मजाले पखाल्ने वर्ष खाने नि, अनि राम्रो हुँदैन त। अनि त्यसपछि Lakshmi Gurung so sweet of 84 point लक्ष्मीले गर्नुभएको छ। अनि पुष्पा शेर्पा, आमा पुष्पा शेर्पा 73 गर्नुभएको छ म्याच। यति आमा बहिनी, आमा शेर्पा बहिनीले मलाई यति माया गर्नुभएको, thank you thank you सबैजना, धन्यवाद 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 तपाईँलाई यति माया यति माया यति माया यति माया के गर्नु। अनि सरिता गुरुङको नाम छुटेको, पुरानो नाम छुटेको भन्छु भनेको त सबैजना आइरहेको छ, कोही दोहोऱ्याए पनि केही फरक पर्दैन मैले त्यो। अनि सागर भान्जा त म्यासेज गर्न छोड्नुभयो, बोल्न पनि छोड्नुभयो, फोन गरेँ फोन पनि उठाउनु छोड्नुभयो होइन। सागर भान्जा बिजी हुनुहुन्छ होला उहाँलाई, ठिकै छ, उहाँ आफ्नो ठाउँमा हो। अब बोल्दाखेरि मेरो बोलाइ मन नपरे होला, हुनसक्छ नि त्यो, त्यही भएर मन नपरे हो, ठिकै छ। म यसरी बोल्ने हो, म चाहिँ यसरी बोल्छु। तपाईँले फोन गर्नु, एड गर्नु फेसबुकमा मधुसूदन श्रेष्ठ छ मेरो, एड गर्नु, म यसरी बोल्ने। मलाई त्यो कुनै त्यो लटाङ लुकाएर ठेकाएर जिस्काएर बोल्न आउँदैन, म जस्तो छु त्यस्तै छु है, त्यो भन्नु। तर यो क्यामेराभन्दा म चाहिँ राम्रो छु है खास भन्ने हो भने। तपाईँले देख्यो भने तपाईँले क्यामेरा, मलाई क्यामेरामा 10 किलो बढी पनि देखाउँछ, प्लस अनि के के देखाउँछ मोबाइलमा बढी पनि देखाउँछ। तर त्यो क्यामेराभन्दा चाहिँ म राम्रो छु। अगाडि भेटेँ त दुई तिन कति मैले कतिजनालाई भेटेँ, सबैजनाले तपाईँ क्यामेरामा त कस्तो देख्छ, तपाईँ मान्छे त कति कस्तो स्विट हुनुहुन्छ, तपाईँ मान्छे कति राम्रो हुनुहुन्छ भन्ने भनेको छ भनेर मक्का परेको म खास भने। तर हो के, क्यामेराभन्दा म राम्रो छु बाहिर। मेरो क्यामेरा फेस छ, क्यामेरा फेस भए त मलाई हिरो बन्न गइहाल्थ्यो नि। मेरो क्यामेरा फेस राम्रो छैन के, मेरो बुढीको त राम्रो छ, फेरि एकदम क्यामेरा फेस राम्रो। अनि सबैजनाले भोलि मेरो बुढीको बर्थडे छ, सबैले विस गरिदिनु होला, ऋतुजीको भोलि बर्थडे हो, आज 5 गतिको यो भिडियो हो, भोलि म 6 गते हाल्छु, 6 गते उसको बर्थडे हो। सबैजनाले ह्याप्पी बर्थडे भन्नु, मेरो बुढी स्वस्थ रहोस्, चिरञ्जीवी रहोस्, निरोगी होस्, बुढेसकालमा दाँत फुत्ले पनि बुढीसँग साथ बस्न पाऊँ, त्यही हो, त्यही भन्न चाहन्छु है। तपाईँ सबैजनाले विस गरिदिनु होला मेरो बुढीलाई, ऋतुजीलाई, सबैको ऋतुजी भन्नुहुन्छ, मैले त्यो सबै ऋतुजी भन्नुहुन्छ, मलाई विस गर्न भोलि उसको 6 गते उसको बर्थडे हो, यो 5 गतिको ब्लग हो, भोलि 6 गते हाल्छु म, सबैजनाले भनिदिनु होला happy birthday to you my lovely wife. यत्रो वर्ष 26 वर्ष भइसक्यो, बच्चा बेलामा म 21 वर्ष थिएँ, त्यो 15 वर्षको थियो, 6 वर्ष फरक हामी, म 21 छोको, ऊ 15 वर्ष रुन लाग्छ जे म नदिए। अनि 15 वर्षको थिएँ, अहिलेसम्म साथ दिएको छ, 26 वर्ष भयो हामीले बिहा गरेको, 26 25 सेलिब्रेसी मनायो, त्यो भिडियो नि हेर्छ, हेरिदिनु होला, एनिभर्सरी भ्लग पनि छ। अब मेरो बुढी अब यत्रो 26 वर्षमा साथ दिएछ, अब कति चाहिँ बाँचिन्छ र, अब 15 वर्ष 20 वर्ष 15 वर्षसम्म बुढाबुढीसँगै भयो, 15 वर्ष हुनु पाए पनि भइहाल्ने। अब एटलिस्ट अब कति हुन्छ हामी त्यो 15 वर्ष मात्रै भयो नि, अबको एज 15 वर्ष, 15 वर्षमा भयो, साथ दियोस् त्यही हो। बुढाबुढी पनि सँगै जानु पाऊँ भन्ने जस्तो फिल हुन्छ क्या। अब 15 वर्ष भयो भने नाति नातिनी हुन्छ, 14-15 वर्ष नाति नातिनी आमा हो सो प्राउड आहा वा हुन्छ क्या नि, त्यस्तो हिसाबले तपाईँ सबैले भोलि मलाई ह्याप्पी बर्थडे भनिदिनु होला मेरो मिसेसलाई, मेरो दिदीलाई, मेरो लभली वाइफलाई है। त्यही भन्दै अब मैले म्यासेज पढ्दा म बिर्सेँ है, सरी त्यसको लागि। यो भिडियो चाहिँ लामो हुनसक्छ अब त्यो।
माम पनि सेलाएको।
अनि आरटिजी रोमिङ 12वटा म्यासेज गर्नुभएको छ, यस्तो लभली। अनि कतिजना बहिनीहरूले हुन्छ मलाई नाम लिनु भएन भनेर बिना राई यति यति मिठो म्यासेजहरू गर्नुहुन्छ, कति कस्तो कस्तो आनन्द लाग्ने क्या मलाई चाहिँ। मतलब मलाई आज मलाई म्यासेज पढ्न मुड पनि आएन, तपाईँले गर्दै गर्नु म भन्छु पछि है। आज म नगरिकन म मुगाङ गरौँ कि जस्तो भोक लाग्यो कि।
एकजना बहिनीले मेरो नाम लिनु भएन भन्नुभएको छ त, को बहिनी भन्नु न त नि उहाँको चाहिँ।
कुन नाम कति कोही त त्यही त मेरो नाम लिनु भएन त, कुन चाहिँ बहिनी देखिनँ।
बहिनीले दाइ मेरो नाम त लिनु भएन भन्नुभएको छ त।
सबैलाई मैले सम्झेछु, I love you all, support to me, सबैले हेरिदिनु होला। तपाईँले म्यासेज देख्नुहुन्छ नि, कसलाई बिर्स्यो भने आफै सम्झिनु है, उहाँलाई भनेर भनेर। म आज म्यासेज पढ्दिनँ किन मलाई अलिकति हिजो बेलुका अलिकति त्यो भौचाङ गएर पनि खाएको थिएँ, ह्याङओभर पनि भएको, अनि त्यही भएर आज मलाई कति गाह्रो टाउको दुखेको गाह्रो भइरहेको छ अलिकति।
ह्याङओभर।
आज स्कुल बिदा छ मेरो, यो खाना खान्छु अनि कस्तो हुन्छ तपाईँलाई कुनै गल्ती भए माफ गरिदिनु होला। I love you all. भोलि चाहिँ यो भिडियो आएपछि तपाईँ सबैले नबिर्सिकन मेरो बुढीलाई विस गरिदिनु होला। मेरो बुढीको तपाईँको विस एउटा राम्रो सच्चा विसले पनि मेरो बुढी मसँग बुढेसकालसम्म बसोस् होइन, जति बुढाबुढी बाँच्छौँ त्यतिसम्म सँगै बसौँ न होइन। यहाँ त 26 वर्ष त बिताइसक्यौँ हामीले। म 21 वर्ष थिएँ, त्यो 15 वर्षकोमा मैले ल्याएको, अहिले हाम्रो 26 वर्ष भयो बिहा गरेको। के खुसीले खुसी खुसी भनेको नि त फेरि छोरीको बर्थडे आफूलाई खुसी लाग्छ, एक्साइटमेन्ट लाग्छ। अनि त्यो चाहिँ फेरि बर्थडे नमनाउने मैले बोलाउँछु मान्छे पनि नै भने कि भोलि अब के गर्नु कसो गर्ने, छोरीले अब छोरीले प्लान गरेको छ होला, के गरेको छ जे हुन्छ तपाईँलाई देखाउँछु। भोलि बिहान त मैले बनाएर उसलाई खुवाउँछु, म उसलाई मनपर्ने कुराहरू के बनाउँछु। मैले त्यो पनि पुरानो भ्लग पनि हेर्नु होला अझ, त्यहाँ मैले बनाएको थिएँ, मैले काश्मीरी पुलाउ बनाएको थिएँ, चिकन मटन बनाएको थिएँ, के बनाएर उसलाई खाँदै थिएँ। भोलि म के बनाएर उसलाई बिहान त म खुवाउँछु, बेलुका छोरीले बाई बाई बनाउँछु भनेर चाहिँ अब हेरौँ के हुन्छ कसो हुन्छ। त्यो भन्दै म खाएँ ल, लभ you all. आजको यो छ चिकन र घेरौला, अनि यो चना आलु त हिजो बेलुकाको, यो म भरे लाँदिनँ, पाप बोल्दिनँ, हिजो बेलुका भातले भिडियो बनाएन। अनि यो साग मिक्स साग, दुईवटा डल्ले खुर्सानी, अचार बनाउँछु भने कलर अचार मैले बनाइनँ आज, झ्याउ लाग्यो कि मलाई अस्ति अल्छी लाग्यो नि, त्यही भएर मलाई हिजो पनि झ्याउ भएको थियो, झ्याउ उता गएर ल खाएँ ल। यो त मासुै खाँदैन जस्तो लाग्यो मलाई। First bite.
धेरै छैन मासु।
यो बेला पाएँ म त थिइनँ, म त भाउजूसँग खाएर आएको थिएँ सब कहाँ नातिनी पाएको खुर्सानीमा देखाउनु देखाउनु रिभिल नगरौँ भने पछि भात खाने मात्रै गर्छु क्या। कतिलाई के भयो भने मेरो काम मलाई भिडियो त देखाएर भनेर भन्नुहुन्छ, त्यही भएर मैले गरिनँ, रिभिल गरिनँ मैले। गजबमा भाग्दा अचार, खुर्सानीको अचार मुगामा देखाऊ भनेर यो त सिमीको दाल। तर एकदमै हामी चाहिँ भाउजू मसँग एकदम मिल्ने, बच्चादेखि हामी एकदम मिल्ने क्या त्यो भाउजूमा, अहिलेसम्म ततमा भएको छैन हामी। मैले रिसाएँ पनि ऊ खुसी हुन्छ, मलाई हँसाएर उडाइदिन्छ, रिसाएँ भने त मेरो देवर यस्तो छ भनेर हँसाएर उडाइदिन्छ। अनि कसैलाई मलाई पर्सनली बाँध्न मन छ भने फेसबुकमा मधुसूदन श्रेष्ठ छ, अनि यो टिकटकमा नि मधुसूदन श्रेष्ठ 2 छ, उ गर्नु होला, बाँध्न आउनु, बाँध्न आउनु,
किन बाज्ने चाहिँ किन हो र?
जिस्केर बाँध्ने हुन्छ नि त, कमेन्ट गर्नु।
कुरा गर्ने भन्नु न, कति बोलेको बादमा कुरा गर्न इच्छा भने मधुसूदन श्रेष्ठ फेसबुक मेसेन्जरमा बोलाउने भयो त। तै पनि कहिले के भन्नुहुन्छ, उल्टो उल्टो नबोलिस् न, बाँध्ने भने चाहिँ कुरा गर्नु भन्नु न।
ल के भन्नु सुन्नु भएन नि यहाँ मेरो मिसेसले।
कुरा गर्नको लागि म्यासेन्जर
हजुर हजुर
आइस्यो। खाना अलिकति
नखाने यो कुरा यता भिडियो। अब म 500को च्यालेन्ज गर्न जाँदैछु, अब तपाईँले भन्नु न मलाई के कस्तो भनेर है, गरौँ कि नगरौँ ल भन्नु त। 500 च्यालेन्ज गर्छु म अब।
च्यालेन्ज होइन, 500मा चाहिँ आज दिनभरि के के खाएँ भन्ने नि च्यालेन्ज होइन नि त बाबा।
दिनमा के खाएँ भने त्यो त च्यालेन्ज त हो नि त, च्यालेन्ज त हो नि, त्यसलाई च्यालेन्ज भन्छ बेबी।
होइन, आज 500ले पनि यति पेट टन्न हुन्छ भन्ने त्यो ऊ हुन्छ नि त्यस्तो के। 500ले पनि अब धेरै महँगो नखाने, ठिक्क ठिक्कको।
ठुल्ठुलो काम गऱ्यो खायो भने सकिँदैन, सकिन्न।
फेरि भने त मिठो मिठो खानेकुरा खान्छ। सरी।
बिस्तारै गर्नु न, के सरी भन्दै बिस्तारै गर्नु न, नाटकी।
ठोकेर भाँडा के गर्नु?
जस्तो बेसमा। अनि तपाईँले भन्नुहुन्छ म केस कस्तो छ भने मलाई सुगर पनि छ, प्रेसर पनि छ, कोलेस्ट्रोल पनि छ, पाइल्स पनि छ, पेटको रोग पनि छ, मलाई सबै छन्, मलाई के पनि छैन, डिप्रेसन पनि छ, मलाई औषधि पनि खाएको मैले बिचमा। डाक्टर के भन्छ, तपाईँले जहाँ खुसी हुन्छ त्यहीँ गर्नु न, तपाईँले त्यो माया तपाईँलाई बुझ्ने मान्छे धेरै हुन्छन्, त्यसपछि त्यहाँ तपाईँले गर्नु भने। अनि मैले भनेको डाक्टर साहब म त युट्युब खोलेको छु। ओ सो वाउ, तपाईँले कति मजाको मान्छे हुनुहुँदो रहेछ त, म सब्सक्राइब गर्ने सब्सक्राइब गरिदिनु भयो उहाँले। कुरा गर्नुभयो। अनि त मैले एकचोटि भात खाने तपाईँ भनेर देखाउनु भयो, मलाई खान्छु होइन, त्यो यसो खाए नखाने भन्दा नि पहिला म लङ्गेर खान्थेँ, हामी लङ्गेर खान्थ्यौँ, हामी दाल भात खानु बच्चाहरूले खानु मन पराउने थियो। अहिले यो चाहिँ जिरा मसिन भनेर ल्याएको छु होइन, यसले चाहिँ कम हुँदैछ, त्यो लङ्गेर चाहिँ एकदम गाह्रो हुने रहेछ क्या, एकदम सुगर बढाउने रहेछ एकदम लङ्गेरले। अहिले म चाहिँ यो खाएर अलिक एकदम घटेको छ, मेरो सुगर पनि घटेको छ, अनि मुटुको चाल पनि ठिकै सबै ठिकै छ, तपाईँको माया साथ सपोर्टले। अनि मैले भन्न चाहेको त होइन, तर मैले आज भनिदिएँ, भन्न मान्छेले पनि नभन्नु भन्छ, किन तपाईँहरू किन लुकाउनु भएको, तपाईँले माया गरिरहनु भएको छ। अनि उहाँ डक्टरले भन्नुहुन्छ तपाईँ जहाँ खुसी छ त्यही खुसी हुनु, तपाईँको लाइफ स्टाइल अर्कै स्टाइल रहेछ, मैले हामीले बुझेको अनुसार तपाईँ चाहिँ एकदम के अरे ऊ हुनुहुँदो रहेछ तपाईँ, के अरे मिडिया पर्सन हुनुहुँदो रहेछ तपाईँ, पब्लिक पर्सन हुनुहुँदो रहेछ तपाईँ भन्ने भनेर कुरा गर्नुभयो। अनि खुसी भएन डक्टरले म सब्सक्राइब गरिदिन्छु भन्नुभयो, खुसी लाग्यो। अलिक टेन्सन हुन्छ मलाई, म सबैलाई माया गर्छु, त्यही भन्ने मैले कति कुरा भन्ने आउँछ, मैले सबैलाई गर्दा गर्दा म आफै बिग्रेको मान्छे हो, सबैलाई नाइ भन्न पनि नसक्ने मान्छे भएर पनि बिग्रेको कि म चाहिँ। सबैलाई गर्दा कसैले मलाई वास्ता गरेन, त्यसबाट मलाई कस्तो टेन्सन हुन्छ, रिस उठ्छ होइन, टेन्सन पनि हुन्छ। अब गर्दा गर्दा दुःख गर्दा गर्दा दुःखको प्रतिफलै पाएन भने के हुन्छ नभन्नु तपाईँहरू। त्यही भएर मैले गुनासो अब तपाईँहरूलाई राख्नु त नपर्ने हो, तैपनि तपाईँले मेरो जान्नुहुन्छ नि त म कस्तो के छु भनेर बुझ्नुहुन्छ नि त, त्यही भएर मैले भनेको। त्यही भएर अनि कहिले कहिले ड्रिङ्क्स गर्छु, दिमाग खराब हुन्छ, रिस उठ्छ, अनि कति रुन मन लाग्छ, रिस उठ्छ क्या, मलाई पनि टेन्सन हुन्छ क्या। सबैले अब एक दिन होइन, दुई दिन होइन, तिन दिन एक दिन जिस्केर सबैजना मान्छेले मलाई युज गरिरहेको हुन्छ क्या। अनि तपाईँले भन्नुहुन्छ नि अरूलाई युज गर्यो, कसलाई युज गर्यो भन्नुहुन्छ, त्यो युज गर्ने मैले कसलाई युज गर्ने, त्यस्तो युज गरेको छैन।
फलाना भ्युजको लागि भनेर ऊ अब विजेता आयो भने तपाईँले मन पराउँछ, तपाईँले त्यो ऊ अर्जुन आयो भने तपाईँले मलाई भ्युज बढाइदिनुहुन्छ, तपाईँले तपाईँले हेरिदिनुहुन्छ, अरूलाई हेरिदिनु नि त, त्यो पनि मन पर्छ। तपाईँले हेरेको मान्छेले त हेरिहाल्नुहुन्छ, मधुले के गरिरहेको छ भन्ने कुरा त भइहाल्छ नि। तपाईँले त्यसरी गर्नुहुन्न। अनि अर्जुन आएपछि मजाले हेरिदिनुहुन्छ, अनि मलाई पनि फिल हुन्छ नि त, अर्जुन आएपछि भ्युज मेरो बढ्छ भने अर्जुन ल्याउनु पर्ने हुन्छ। त्यही भएर भनेको त्यो दुःख सुख भनेको यस्तो हो। सबैजना जसले हेर्नुहुन्छ त्यो सबैले लाइक गरेर मलाई 10,000 पछि पुऱ्याइदिनु छिटो, यहाँ पार्टी गर्नुपर्छ एकचोटि है। अनि मैले दुःख सुखको कुरा आफ्नो आफ्नो छ, मैले जति गुनासो गरेँ पनि त्यो आफ्नो मनको कुराहरू हो, तपाईँले बुझ्न चाहनुहुन्छ नि, त्यही भएर फेरि खाएँ ल। यस्तो मिठो यो चाहिँ तर यति चाहिँ म खाँदिनँ, धेरै भयो, तर धेरै भयो क्या। यो चाहिँ
मुखभरि भात लिएर नबोल्नु।
के भन्नु बुझ्नु पऱ्यो नि, त्योभन्दा अगाडि मैले रोशनी हाम्रो सिस हुनुहुन्छ, त्यहाँ सो लभली पर्सन, उहाँले मलाई कति एडभाइजहरू दिनुहुन्छ, राम्रो कुराहरू गर्नुहुन्छ। उहाँ जाँदै हुनुहुन्छ, उहाँ दिदीलाई भेट्न जानुहुन्छ, राम्रोसँग जानुभयो होला, पुग्नुभयो होला अहिले त, पुग्नुभयो होला, राम्रोसँग इन्जोय गर्नु होला दिदीसँग, दिदीलाई मेरो दर्शन भन्दै म खाँदैछु। पिरो पिरो त नखानु, मलाई पिरो खानु मन लाग्छ। अझ सुगर ठिक छ, अब म भोलि जनाउँछ। मलाई खाना खाँदा यस्तो लटपट्टि नै बोली लटपट्टि हुँदै थियो क्या, भने भात नखानु पर्ने, मलाई सुगर बढ्छ कि जस्तो फिल भयो। झुम्मै हुन्छ क्या, खाना खाँदा झुम्मै हुन्छ मलाई। चाट्नेको मजा फेरि छुट्टै हुन्छ। खाएँ मैले यसरी। यस्तो हो कि मलाई खै खै के भएको अझ कति झुम्म झुम्म भएको छ, धेरै भात खाएर हो कि सुगर हेरेको ठिकै थियो जस्तो लाग्छ मलाई। रोगी पनि छु, पीडित पनि छु, टेन्सन पनि छ, कति टेन्सन हुन्छ, सबैलाई माया गरेर टेन्सन हुन्छ है। मलाई मात्रै तपाईँलाई पनि होला त्यस कुरा कतिलाई होला। आफ्नो भनेर गरेपछि लास्टमा व्यवहारिक हुँदो रहेछ, देखिरहनु भएको होला, कति कुराहरू याद गर्नु होला तपाईँले होइन। त्यो भन्दै bye bye, love you all, thousand love, कहिले बहिनीलाई मिस you.